सही मायाले तपाईँलाई स्वतन्त्र दिन्छ, तर गलत मायाले चाहिँ शैतानले कब्जा गरेपछि तपाईँलाई कब्जा गर्नुहुन्छ। नराम्रो काम गर्नु स्वतन्त्र होइन, राम्रो काम गर्नुको लागि स्वतन्त्र दिन्छ। हाम्रो विवाह टिक्ने चाहिँ व्यवहारले मात्र रहेछ। अरू कुरामा हामी एकदम सिपालु छौँ, तर सम्बन्धमा हामी शून्य भएको छौँ। मानिसलाई चिन्नु छ भने यो चारवटा कुरा अभ्यास गर्नुहोस्। सँगै बस्नुहोस् उसँग, ऊ कुन प्रकारको मान्छे भन्ने तपाईँलाई थाहा भइहाल्छ। यात्रा गर्नुहोस् त उसँग, ऊ रिसाउँदाखेरि उसँग डिल गर्नुहोस् त, कसरी उसले तपाईँसँग व्यवहार गर्छ, र पैसाको लेनदेन गर्नुहोस् त। यो चारटै कुरामा प्राय जस्तो मान्छे चुक्छ। अनि अहिलेको वर्तमान युगमा यही भइरहेको छ। हामी अरू कुरामा एकदम सिपालु छौँ, अङ्ग्रेजी बोल्न, फ्यासनमा, पढाइमा ओर अहिलेको आधुनिक कुरामा, तर सम्बन्धको म्याटर आउँदाखेरि हामी सँगै जिउनै सक्दैनौँ। किनभने सम्बन्धमा चरित्र चाहिन्छ, पवित्र आत्माको फल चाहिन्छ। यसैले सम्बन्ध चाहिँ इम्याच्योर पर्सनको लागि होइन, विवाह पनि नपाकेको व्यक्तिको लागि होइन, विवाह चाहिँ म्याच्योर व्यक्तिको लागि मात्र हो। गलाती 5:22 र 23 मा हामी पाउँछौँ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, नम्रता र संयम। ख्रिस्टमा बार बार रहेर पवित्र आत्माको फलको चरित्र छ भने त्यो व्यक्तिको विवाह शान्तिमा हुन्छ। यदि तपाईँको जीवनमा समृद्धि र विकासमा जानु चाहनुहुन्छ भने घर यस्तो होस्, बार बार आउनु मन परोस्, र काम यस्तो होस्, बार बार जान मन परोस्। तर अहिले प्रायको जीवनमा उल्टो छ, काम यस्तो छ जानै मन लाग्दैन, जबरजस्ती गइरहेछ, घर यस्तो छ आउनै मन लाग्दैन। यो किन भन्दाखेरि हामीमा पवित्र आत्माको फल नभएर र हामीले ख्रिस्टको आज्ञा अनुसार नहिँडेको कारणले गर्दाखेरि र पवित्र आत्माको सल्लाह नमानेको कारणले गर्दाखेरि।